Sorry.
फर्केर बच्चाले स्याड भएको र एङ्ग्री भएको बेला हाँस्नुहुन्छ।
हेलो नमस्कार, यहाँहरू माझमा हामीले फेरि पनि नयाँ भिडियोको साथमा आएका छौँ। आज चाहिँ अलिक फरक ढङ्गबाट आइरहेका छौँ। नेपालबाट आइसकेपछि छोरी यहाँ युएईको विद्यालय एडमिसन गरेका छौँ। नेपालमै हुँदा पनि विद्यालय परिवर्तन गराउँदा समस्या पर्छ भने यहाँ त देशभन्दा बाहिर अब भाषा सबै अलग नै हुन्छ। अब नेपालमा चाहिँ सँगसँगै अब सानैबाट विद्यालयमा सँगै नानीसँगै समय बिताइयो। त्यो हिसाबले विद्यालयभित्र छिरिसकेपछि नानीको अवस्था के कस्तो छ केही पनि अब हामीलाई थाहा हुँदैन। गेटमै त्यहाँको भोलिन्टियरहरू हुँदो रहेछ। सुरुमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्लासमा लगिदिने, क्लासभित्र भोलिन्टियरहरूले लगिदिएपछि टिचरहरूको हातमा हुन्छ। अनि त्यहाँभित्रको एक्टिभिटिजहरू चाहिँ देखाउनुहुन्न र देख्न पाइँदैन, त्यो अलाउड रहेनछ। नानीको पहिलो दिन विद्यालय सहभागी भए सँगसँगै छुट्टी भयो अनि म लिन पुगेँ नानीलाई। नानीलाई रिसिभ गरेँ। अब भयो भयो।
थियो नि
Headband in the class. He is asking now only. Tomorrow you'll take? Huh? Now you want?
आउनु। हाई छोरी, खोइ सानो, ल हिँड्नु ल, हिँड्नु ल। हाई सानो, यता हेर्नु त। हाई, यता यता हेर्नु। अब हामी रुम आइसक्यौँ अनि नानीको क्लासको बारेमा म केही अब उसको क्लासको बारेमा बुझ्न खोज्छु होइन। कुनै कुनै कुराहरूमा मलाई हाँस उठ्छ, तर उसको रियाक्सन चाहिँ एकदमै डेन्जर छ। मसँग पनि ऊ उग्र भइरहेको छ। यो भिडियो सबैले हेरौँ है त।
पनि देखाउनु भयो।
ए अनि के के गर्नुभयो अनि?
फोटो खिच्यौँ, टिभी हेऱ्यौँ, अनि ड्रइङ गऱ्यौँ,
अनि ड्रइङ गर्नुभयो अनि त्यसपछि
हेयरबिङ लाउनुलाई।
अनि तपाईँ कतिजना थिए?
एउटा फ्रेन्ड्स खेल्थ्यौँ, डल खेलाउनहरू पनि थियो भित्रै
ए अनि कति फ्रेन्डहरूको नाम के के थियो?
थियो। एउटाको नाम होइन के पो थियो,
कतिजना फ्रेन्डको नाम आयो?
एउटा कस्तो त्यो बच्चाले त चस्मा पनि लगाएको थियो स्कुलमा,
हो, अनि कुनै फ्रेन्डको नाम थाहा भएन?
थाहा भए पनि तर कस्तो हालत केटा मान्छे। अनि केटी मान्छेले मलाई हातछु गरिदियो
त्यो त नि हाच्यौ गर्दा लाग्छ त नि। केटीहरू कतिजना थिए?
कति धेरै। अनि कस्तो म बुक पढ्दैछु हाँसिदिन्छ,
हो, अनि
बुक हेर्दैछु हाँसिदिन्छ।
झन् जान्ने हुनुपर्छ क्या त्यस्तोहरूको अगाडि अब।
के कुन दिनमा इङ्ग्लिस बोलेर देखाइदिन्छ नि स्याड हुन्छ।
इङ्ग्लिस नजानेरै हाँसेको हो त?
हिन्दी पनि बोल्दो रहेछ, त्यो हिन्दी बोल्ने मान्छेले मलाई जिस्काएको, फ्रेन्ड फ्रेन्ड भएर
के भनेर जिस्क्यो? ए के भनेर जिस्कायो?
हाँसेरै
हो र, नजानेर हाँसेको हो र?
जानेरै नि
होइन, नानीले जान्नु भएन भनेर हाँसिदिएको हो।
होइन, जानेरै हो तर यो होइन, यो जान्दैन, यो होइन, यो त्यसको होइन, योसँग केही पनि छैन भनेर हाँसेको के, मसँग केही छैन,
केही छैन भन्नाले के चाहिँ हुनुपर्थ्यो छोरीसँग?
मसँग यसरी भनेको होला।
अनि तपाईँसँग चाहिँ के चाहिँ छैन भन्नु त? के छैन भनेर?
कसरी भनेको भने यसको आमा पापा छैन भनेर हाँस्दिएको होला। मेरो आमा पापा छैन तर म
होइन नि। ल आमा पापा त अनि साथी फ्रेन्डहरूको पनि त आमा पापा थिएन त अनि, होइन र?
के म पुलिस नै बोलाउ। कुन दिन म त पुलिसले अब म ठुलो भएपछि त्यसरी गर भने क्लासमा मलाई पुलिसले पो बोलाइदिन्छु फोन भएको बेला।
आम्मा, के गर्दै बाबा? मेरो बाबाले के गर्दै फ्रेन्डहरूले?
केटी मान्छेहरूले एउटा केटी मान्छेले त्यसरी गरेन, दुईटा केटी मान्छेले चाहिँ
ए एउटाले चाहिँ, दुईवटा मान्छेले चाहिँ गरेन अनि अरूले चाहिँ गर्यो
फ्रेन्ड भएपछि मलाई हाँसिदियो।
हो र?
दुईजना फ्रेन्ड मिलेर
अनि त्यो हाँसिदिएको बेला के भन्नुभयो तपाईँले?
त्यहाँदेखि भएन।
अनि
अब चाहिँ हाँसिदियो त म त टिचरलाई पो भनिदिन्छु अब।
आमै, अनि त्यो हाँस्दा के हुन्छ त अनि? किन रिसाउनु त अनि?
अनि म अरूलाई हाँसिदिएको भए म यसरी रिसाउँदै, यो त मलाई हाँसिदिएको हो, मलाई फर्केर हाँसेको होइन।
ए हो र? ए अब भाषा जानेको छैन भनेर होला नि? हो होइन?
होइन होइन, त्यो त नि के भनेको भने नि यसरी सोचेको,
किन हाँस्दै त? कसो सोचेको? यता फर्केर मलाई हेरेर गएको।
यसले नि यसले यो घुम्नु जाँदैन भनेर भन्दै योसँग ड्रेस छैन एउटा मात्र छ भनेर भन्नुहोस् न।
ए होइन नि त नि, ड्रेस त नि स्कुलबाट दिने हो नि त नि बाबा।
त्यसरी त्यो त हो होइन, यसरी भनेको नि यसले ब्रस गर्दैन भनेर
अँ कसरी? ए ब्रस पनि त गर्नुभएको त।
तिनीहरूले चाहिँ थाहा हुँदैन क्या, अनि त्यसरी हाँसिदिन्छन्।
ए होइन, ठिक छ, हाँस्दा केही नै हुँदैन, अब तिनीहरूले जानेको त्यस्तै हुन्छ नि।
मलाई त फर्केर हाँसेको
अँ होइन, त्यत्तिकै त्यो त्यति नै जानेको क्या। यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु
अब त हाँस्यो त म त टिचरले पो भन्थेँ, अनि टिचरले पुलिसलाई बोलाएको बेला थाहा पाउँछ।
ल अन्त नि, यहाँ आउनु, यहाँ आउनु। अम्मो, यहाँ आउनु त ल, आमासँग गफ गर्नु आउनु। त्यस्तो भइहाल्छ नि त।
कुन दिनमा तपाईँलाई भनेर पुलिसलाई कल गर्नु लाउँछ नि तपाईँ के भन्नुहुँदो रहेछ?
अँ अँ ल ल ल आउनु, बस्नु ल, ल बसी गर्नु। अनि अरू भन्नु न। अनि फ्रेन्डहरूसँग के के खेल्नुभयो?
अनि एउटा फेरि जाने बेलामा फेरि कुदेर खेल्यौँ एउटा, तर त्योसँग चाहिँ खेल्न मलाई त मन परेन,
ए अँ ए को त्यो फ्रेन्ड मन परेन?
मलाई हाँस्दैन, बरु अर्को नहाँस्दिने चाहिँ सँग खेलेको।
ए त्यस्तै हुन्छ अन्त नि। अब ज्ञानी भए हुनुपर्छ अनि साथी बनाउँछन् क्या। अब नानी पहिलोचोटि हो नि त, पहिलो दिन, अनि त्यसो भएको हो क्या, होइन?
यतातिर इङ्ग्लिस बोलेर नेफक्क बनाइदिन्छु अनि यहाँको स्कुललाई पनि अनि थाहा पाउँछ।
अन्त हो त नि, छक्क बनाइदिनु पर्छ ल।
तपाईँ हाँस्नुहुन्छ मलाई हो त्यसरी मलाई फर्केर हाँसेको
Sorry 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 sorry, म हाँस्दिनँ, सरी बाबा, सरी सरी।
तपाईँको आफ्नै बच्चाले स्याड भएको र एङ्ग्री भएको बेला हाँस्नुहुन्छ, अनि म नआउँदा चाहिँ रुने।
अनि हाँसिदिएर साह्रै मन बाबालाई हो। आउनु
त्यसरी गर्नु भयो भने चाहिँ त्यसरी गयो भने चाहिँ म त तपाईँहरूलाई त पुलिसलाई पो कल गर्नु लाउँछु,
आउनु नि उयो। अँ लु, यहाँ आउनु नि, यहाँ आउनु नि। टिचरहरूलाई भन्नुपर्छ नि त नि त्यसरी साह्रो।
टिचरले अब भनिदिन्छु नि।
अँ यहाँ आउनु ल, आउनु, यहाँ आउनु त। भोक लागिरहेको छ कि छैन? नै आउनु, आउँ आउँ, एकछिन बसेर गफ गर्नु नि।
छैन,
अनि सुरुमा क्लासमा जानु बित्तिकै के गर्नुभयो?
सुरुमा क्लासमा जाँदा नि म त रुइनँ, त्यसपछि तपाईँलाई छोडेपछि रुइनँ।
ए अँ, किन रुनु त?
अनि सुरुमा अनि फेरि केटा मान्छे रुयो नि,
ए हो। अँ अनि त्यसपछि क्लासभित्र छिरेपछि के भन्नुभयो टिचरहरूलाई?
फेरि एउटा नयाँ केटा मान्छे आयो, त्यो पनि रुयो, अनि त्यो केटी मान्छे पनि रुयो, म त रुइनँ।
अँ ए अँ आमै, मेरो छोरी त स्ट्रङ गर्ल हो नि त। अनि
मलाई त्यसरी थियो मन थियो भने नि
अँ
मलाई आमा बाबाले ज्ञान हुन्छ भन्नुहुन्छ, त्यसपछि मलाई ह्याप्पी हुन्छ अनि स्ट्रङ हुन्छ
अनि अनि हाम्रो छोरी त स्ट्रङ हो नि त नि, त्यस्तो रुन चाहिँ हुँदैन नि त नि। अनि त्यसपछि अनि हो त नि।
पढेर
अनि सुरुमा के गर्नुभयो?
होइन।
अँ
अनि सुरुमा के के गऱ्यौँ भने नि, सुरुमा के के गऱ्यौँ भने फेरि टिभी देखायो, मैले आउँदा फेरि टिभी देखायो, टिभी हेरे खुल्ला थियो अनि मैले हेरेको,
अँ अनि त्यसपछि के के गराउनु भयो भन्नु न।
फेरि हेराउनु भयो।
अनि त्यो सिधेपछि अर्को आयो, त्योको अर्को, अनि फेरि अर्को लाउनु भयो।
अँ अँ ए अँ।
अनि फेरि मलाई पढाउनु त्यो लेख्ने चाहिँ पढाउनु भएन, ए यसरी त लेख्नेहरू पढाउनु भएन।
ए पढाउनु भएन? अँ अँ। ए अनि त्यसपछि गएपछि के के गर्नुपर्छ सबैले भन्नु त? अनि कतिखेर खाजा खानुभयो? अनि खाजा खाएपछि फ्रुट चाहिँ कति बेला खानु रहेछ नानी?
टाइम धेरै लाग्छ यता आउन, कति धेरै टाइम लाग्छ नि,
अँ अँ अँ। कतिको रमाइलो लाग्यो अनि?
रमाइलो हो।
रमाइलो लाग्यो?
अनि फेरि ठुलो माउस आयो, ठुलो माउस आयो, त्यो फोन जस्तो छ नि, टिभीमा होइन, घर क्लासमै ठुलो नबोल्ने।
माउस टिभीमा? अँ टिभीमा? ए अँ
अनि सबैले हाई भनेर भन, अनि समायो यसरी, अनि यसरी पक्रियो यसरी, अनि मुखमा छुयो जिब्रोमा, अनि सिउ सिउ भनेर भन्दै थिएँ, अनि गयो।
अँ। ए अँ। ए अँ। अँ अँ। अनि बोल्न कतिको गाह्रो हुँदो रहेछ कि होइन नानीलाई?
कसलाई
उयो त्यहाँ क्लासमा बोल्न समस्या भयो कि भएन इङ्ग्लिस बोल्न?
त्यो माउस चाहिँ होइन, बोल्नु चाहिँ बोल्दैन, बोल्दै थिएन, ठुलो थियो नि त नि, त्यसको त्यो त डल जस्तो देखिन्थ्यो नि त, त्यही भएर नबोलेको क्या,
अँ अँ अँ। अनि उयो टिचरहरूले बोलेको बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो होइन।
अँ।
सबैजना मैले मेरो नामहरू देखाउँछु, रिसाउँछ, अनि पानी पो खान्छ ढुग्ग।
ए ए अँ। कसलाई देखाउनु भएको?
म क्लासमा आउँछु, अनि केटा मान्छेले त मेरो सिटमा अलिकति आएर बसिदिन्छ, अनि मलाई ठेलिदिन्छ।
अँ। ए हो र? अनि त्यति बेला पो भन्नुपर्छ त टिचरले।
टिचरलाई भनेको,
अनि के भन्नुभयो टिचर?
टिचरले this is not your seat भनेर कराउनु भयो।
ए अँ।
रुमको मान्छेलाई पनि करायो, रुमको मान्छे फर्स्ट
ए अँ अँ। अब टिचरलाई भन्ने, फोन गर्ने नि त है। अनि भोलि त्यसै गरिदियो भने चाहिँ
पापालाई फोन गर्नु, अनि म पापालाई आज पनि सबै कुरा भनिदिन्छु, भोलि पनि त्यस्तो गऱ्यो भने सबै कुरा भनिदिन्छु।
हुन्छ।
अर्को पालि त्यसो गर भने त म पापालाई त पुलिस पो कल गर्न लाउँछु,
ल ल ल ल।
मेरो स्कुलमै गएर, स्कुल लागेको दिन।
अनि एक दुईजना त त्यस्तो थियो होला, अरू त राम्रै थियो होला नि फ्रेन्डहरू?
दुईटा हाँसिदिएको छ नि मलाई,
दुईटाले? ए
दुईटा फ्रेन्ड मिल, अनि तिनीहरू पनि बुक हेर्दैछ, मैले पनि हेरेको, हाँसेर फेरि बुक राखो, म त रिस पो उठ्यो।
अँ अँ अँ। ए अँ। अनि त्यसपछि तपाईँले चाहिँ अनि हेरिराख्नुभयो कि के गर्नुभयो?
खेल्यौँ एरोप्लेनहरू, अनि एउटा नयाँ थियो, अनि मैले हेरेको त, अनि एउटा केटा मान्छेले खेल्ने ठाउँ भत्कायो एउटा,
अँ अँ। भत्कायो? अनि त्यसपछि के गर्नुभयो टिचरले?
पनि गर्नु भएन,
अँ। केटाकेटीहरू चाहिँ कतिको हल्ला गर्दो रहेछ?
हल्ला गर्दैछ
केमा, चेयरमै बस्नु कि भुइँमा?
चेयरमा, नाम हुन्छ अनि चिनिन्छ क्या
चेयरमा? ए नानीको आफ्नै चेयर हुन्छ?
आफ्नै आफ्नै, अनि अर्काले चाहिँ बस्छ भनेको क्या, अर्का चाहिँ तिनीहरूले जानेर त्यसरी अर्काको सिटमा बस्छन् क्या,
ए ए ए। ए ए अँ।
अनि टिचरले चाहिँ त्यसरी कराउनु भएको, नत्र भने टिचरले यसरी कराउनु पनि हुँदैन थियो। अनि त्यसरी हाँसेर म पनि रिसाएको थिएँ, रिसाउँदिनँ थिएँ
ए त्यो सिटमा बसेपछि चाहिँ रिस उठेको?
म होइन।
अँ
म यसरी मैले नि म यसरी आउँदै आएर म बस्दै थिएँ होइन, त फेरि मलाई त यसरी यसरी पो ठेलिदियो, अनि म त उभेँ, अनि टिचरले भन्थेँ
अँ अँ। ए अँ अँ। त्यो ठेलिदिने मान्छे चाहिँ केटा मान्छे थियो?
केटा मान्छेले पानी खाएको
ए अँ। अनि त्यसो गर्दाखेरि डर लाग्यो कि लागेन?
के को डर हुन्छ,
ए डराउनु हुँदैन त
डर भने म यसरी रिसाउँथेँ,
अन्त है।
डर भने म यसरी पुलिसलाई कल गर्नु भनेर अर्को पालि भन्थेँ पापालाई।
टुक्रुक्क बस्नु न।
म स्ट्रङ छु नि त।
अँ म स्ट्रङ छु नि त अरे।
होइन, नानी के डराएको भए के बसेर बोल्नु न, डराएको भए के गर्नुहुन्थ्यो अरे?
त्यसरी म पुलिसलाई कल गर्नु लाउँथेँ तपाईँहरूलाई।
है।
अर्को पालि त अन्त फेरि त्यसरी म भन्थेँ।
है, डराउनु भएको भए त नि। है।
नडराएको भए नै यसरी मैले भन्थेँ।
हो त नि, आफूले चाहिँ नराम्रो गर्नु हुँदैन है अरूलाई है, तर आफूलाई नराम्रो गर्यो भने चाहिँ टिचरहरूलाई भनिहाल्नुपर्छ ल।
हुन्छ।
फेरि पछि नानीले पनि अरूलाई त्यसरी नै भनेर सुन्यो भने
अरूलाई पनि रिस उठ्छ।
हो त नि।
मैले के गरेको छुइनँ तिनीहरूलाई, मलाई चाहिँ अरूहरूले त्यसरी गर्छन्।
अन्त नि।
मलाई त रिस उठ्छ।
आमा छोरीको गफ पनि सकियो। नेपालको चाहिँ थोरै थोरै आफ्नो बच्चाहरूको चाहिँ सानो सानो कुराहरू पनि राख्न मन लाग्दो रहेछ क्या। अब अर्को भिडियोमा चाहिँ नेपालमा पढेको विद्यालय र थोरै थोरै भिडियोहरू क्याप्चर गरेको छु। मोबाइलमा राखिन्छ भिडियो, त्यो धेरै समय राख्न नसकिने, मोबाइल बिग्रियो भने त्यत्तिकै त्यो भिडियोहरू पनि डिलिट हुन्छ। अर्को भिडियोमा चाहिँ नानीको नेपालमा पढेको विद्यालयलाई पनि देखाउने छौँ है त। भन्दै यहाँ पनि यहाँको विद्यालयमा घुलमिल भइसक्यो कि भएन होला भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। अर्को भिडियोमा हामी ल्याउने कोसिस गर्नेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै नानीलाई माया गरिदिनु होला। धन्यवाद।